मैले किन नखिच्यो र तिम्रो फोटो?
खिच्नु त अनि के
तिमीले यस्तो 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 मानवता यिनी काम गर्छ कसैले?
मैले मात्रै सबै गाडी लान्छ यसरी।
अनि त्यो अरूले लग्यो भने तिमीले अरूले गुखायो भने तिमीले गुखानुपर्छ।
छ यस्तै सिस्टम अब।
रविजीलाई नै छान्नु अथवा रासपा नै छान्नु कारण किन?
पहिलो कुरा त अहिले तपाईँले भनिहाल्नुभयो, लामो समयको सङ्गत पनि भयो उहाँसँगको काम गरेको हिसाबले पनि, र नजिकबाट मैले बुझ्ने पनि पाएँ। अब बुझिसकिसकेपछि सजिलो मलाई त्यहीँ भयो। दोस्रो कुरो भनेको के भन्दाखेरि
भोजराज थापालाई मैले छोडेको होइन, भोजराज थापा सँगसँगै हुनुहुन्छ। आजको यो साइट मात्रै नजुरेको, कुनै समय उहाँ आउन सक्नुहुन्छ।
रवि लामिछानेले प्रकाश भुजेललाई भेट्न मानेनन् भन्ने किसिमको समाचार बन्ला। तपाईँले यहीँबाट ट्याकल गर्नुहोस्, अहिलेको जवाब दिनुहोस्।
अब म प्रकाश भुजेललाई अब भनौँ भने त के भनौँ होइन, म भेट्न आएको हुँ। अब
आशिका तामाङले अहिलेको समयमा समाजसेवी मात्रै होइन, धेरै कामहरूको लागि चाहिँ फोकस गरिरहेको छन्। जुन उहाँप्रतिको त्यो दया माया देखेर अहिले धेरै व्यक्तिहरू पनि सन्तुष्ट जनाइरहेका छन्। त्यसै मध्येमा हिजो मात्रै काठमाडौँतर्फ लागिरहेकी आशिका तामाङले एउटा दृश्य देख्दा चाहिँ जुन माइक्रो बस चालकलाई सम्झाउँदा खोज्दा चाहिँ उहीँ झर्किएपछि चाहिँ यो लहडा सुरु हुन थालेको हो र आशिका तामाङ धेरै बेरसम्म चाहिँ उहाँलाई सम्झाउन खोज्दा पनि त्यो झन्झन चर्किने भइसके पश्चात चाहिँ एकदमै झडपमय सिर्जना चाहिँ बनेको थियो। के बारेमा यस्तो भयो सोही क्लिपमा देख्न सक्नुहुन्छ।
न उभिन मिल्छ न यो उभिन खोजिरहेको छ अघिदेखिबाट। तिमीहरूको मान्छे चाहिँ त्यहाँ अट्ने, यो बाख्रा अट्दैन, जाडोमा यसरी राख्न मिल्छ बाख्रा बाख्रा नै? के अरे? यहाँ बस्ने ठाउँ त हुनु पर्यो नि त उनीहरूको। कार्टुन राख कि के राख, यसरी राख्न मिल्छ? तिमीले ट्रान्सफर गर्न मिल्छ?
उनीहरूले हालेको के यसरी, मैले हाले होइन के
हेर त बिचरा, हेर त यहाँ आमा, हेर हेर कराएको बिचरा। यो घरि उठ्छ घरि बस्छ घरि उठ्छ घरि बस्छ यो बाख्रा। त्यहाँबाट मैले हेरिरहेको छु। निकालो त तल झार, यिनीहरूलाई कति जाडो हुन्छ। कहाँ पुर्याउनु बाख्रा? काठमाडौँ। आमा यो ओछ्याएर राखाउन त केले, यिनीहरू त प्राणी होइन।
दिदी यो बाख्रा हाल्ने मान्छे आएकै छैन, उनीहरूले यसरी नै बाँधेर पठाइदिए, मैले के गर्छु के गर्छु?
तिमी त अनि यहाँको सहचालक हो नि त, तिमीलाई त थाहा छ नि त। अनि यस्तो त हुँदैन नि भाइ, केही ओछ्याइदेऊ कि ओढाइदेऊ यिनीहरूलाई, जाडो हुन्छ। आमा हेर्नु त यस्तो बिजोग गरेर हेर्नु त यहाँ यस्तो यसरी काठमाडौँ पुर्याउनु खोज्यो। किन नखिच्यो र मैले किन नखिच्यो र तिम्रो फोटो?
खिच्नु त अनि के
तिमीले यस्तो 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 मानवता यिनी काम गर्छ कसैले?
मैले मात्रै सबै गाडी लान्छ यसरी।
अनि त्यो अरूले लग्यो भने तिमीले अरूले गुखायो भने तिमीले गुखानुपर्छ।
छ यस्तै सिस्टम अब माथि माथि गएर
के हो तिम्रो नाम? नाम के हो तिम्रो?
सन्तोष तामाङ।
ए रोक किन खोल्नु? उसलाई सोध्नु त, यो हाल्न पाउँछ यो? This is legal, this is legal. अनि why you talk with me, that is legal, that is respectful. I am nothing, I am just a human of this country. बुझ्यौ नि? अ नागरिक, अ सचेत नागरिक of this country. I don't know. तिमीले जुन तरिकाले मसँग व्यवहार गर्यौ यो तरिकाले हुँदैन। कि त मान्छेसँगै राख, बाख्रा त्यसरी माथि लान पाउँदैन, बुझ्यौ? जाडोमा, बुझ्यौ?
तपाईँ पनि भित्र बस्नु, बाख्रा भित्र हालिदिनु हुन्छ।
तिमीले त्यस्तो गरी नबोल है भाइ।
तपाईँलाई चाहिँ गनाउँछ भने
समझदारी कुरा गर्नु, समझदारी कुरा गर्नु पर्दैन।
तपाईँ
म त समझदारी कुरा।
के को दादागिरी हो तिम्रो?
मैले थर्काएँ मैले।
के गरेर बोलेको तिमीले अघि? जनाएर त्यसरी लान पाउँछ माथि हालेर?
समझदारीको कुरो गर्नुपर्छ त भनेको
आज मात्रै हो र, हामी सधैँ बोकेर
होइन, समझदारी गरिदियो भने
होइन, राम्रोसँग कुरा गरिरहेको छु।
तरिका सही छ।
अनि तपाईँले कसरी बोल्नु भएको थियो? मैले रेकर्ड गरेर राखेको छु। तामाङ हो म, गुखानी तामाङ हो भनेर आएको छ तिमीले मलाई। यहाँ सबै रेकर्ड छ भाइ। I'm not कस्तो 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 यहाँ निस्क तिमी।
तपाईँ आफैले बोले होइन?
ए ए उसलाई चेक गर्नु, उसलाई पुरै चेक गर्नु सर, चेक गर्नु। भेट्न उसको मेडिकल सबै चेक गर्नु।
मान्छेलाई धरी
चेक गर्नु।
के चेक गर्नु? चेक गर्नु त ल।
ल
होइन, के चेक गर्नु? चेक गर्नु न मलाई ल।
होइन, चेक गर्नु, भेट्ने चेक गर्नु भने तिम्रो त किन चेक गर्ने हो र? तिमी मैले किन चेक गर्नु पर्यो तिमीलाई?
तपाईँ किन स्टिङ तान्नु तपाईँ?
किन तिमी तान्न परिहाल्यो नि? ऊ उहाँलाई भनेको मैले। किन छैन र? सार्वजनिक गाडीमा छुने किन अधिकार छैन र? म तिम्रो गाडीमा आएको छैन, तिमी साउको गाडी चलाएको हो होइन? छुने अधिकार छैन। यी छुन्छु त, छुन त पाइहाल्यो नि, छुने अधिकार छैन भन्छ त।
त्यो मिल्दैन नि त, यो परेको विपरीत हुन्छ कि यसको छुट्टै ल्याउने गाडी छुट्टै हुन्छ नि त। व्यवसायिक
पैसा लिने त तिमीले हो नि त भाइ, पैसा लिने तिमीले हो नि त, त्यो कुरा हो नि त। पैसा युले मनी चाहिँ लिन्छौ के, बुझ्यौ नि? त्यो कुरा होइन के। तिमीले अहिले तरिकाले भन्यौ नि दिदी यस्तो हो, सरी दिदी भन्यो भने मैले एक्सक्युज गर्छ तिम्रो।
मन्दिर सन्दिर केही पूजा सुजा गर्न यो यसो एउटा दुइटा लानु ठिक हो, यो व्यावसायिक रूपमा यस्तो दोकान
हामी त क्यास त पाइसकेको छैन नि त।
होइन, लिए नलिए नि मिल्दैन के राख्न यस्तै
कि तल राख है, कि चाहिँ मान्छेलाई ल्याएर बुझाउ, बुझ्यौ बुझ्यौ नि भाइ?
मान्छे त अब उता
हो, हामी भनेको अभियान गर्दा मान्छे हो, हाम्रो काम जनचेतना फैलाउने हो होइन? त्यो यो तिमी जतिको प्राणी हो ऊ पनि त्यतिकै प्राणी हो, बुझ्यौ? उठ्न खोज्छ बस्छ बिचरा, उठ्न खोज्छ बस्छ, त्यसलाई मान्छे ओसार पोसार गर्ने हो। युको काम भनेको मान्छे ओसार पोसार गर्ने हो, बाख्रा ओसार पोसार गर्ने होइन।
नेपाली बोल्नु के?
बुझ्नु भयो नि?
जस्तो इङ्ग्लिस मलाई पनि बोल्न आउँछ।
बोल नि त, तिमीलाई कसले छेल्या छ र? छेल्याएको छु मैले?
तिमी भन्नु न सिधै।
भनिरहेको छु त मैले, त्यो त मेरो बोल्ने तरिका हो नि। तिमीले तामाङ भाषामा कुरा गर्छौ, कोहीले चाहिँ के अरे उसमा कुरा गर्छ, नेवारी भाषामा कुरा गर्छ, म इङ्ग्लिसमा आधी इङ्ग्लिस आधी नेपालीमा बोल्छु, त्यो त मेरो अधिकारको कुरा हो नि भाइ। बुझ्ने नबुझ्ने बुझेन दिदी भनेर भन न, म भनिहाल्छु नि। यो भने नि बुझ्दैन भने त मैले के भन्ने हो र? मान्छे ओसार पोसार गर्ने हो क्या भाइ? तिम्रो कारणले गर्दाखेरि काठमाडौँको त्यो मासु पसल बन्द हुने होइन, बुझ्यौ नि? अनि प्रहरीज्यूहरूले पनि तपाईँहरूले पनि उ गर्नु पर्यो क्या, बुझ्नुभयो नि? तपाईँहरूले पनि चेक गर्नु पर्यो, कसरी चाहिँ यो भाइले जहिले ओसारिरह्यो, तपाईँहरूले चेक गर्नु भयो भए। उसले त भन्यो त, जहिले मैले चेक गर्छु भन्यो त उसले त। यो चाहिँ सुन्नुहोस् सर, ट्राफिकज्यू, यो चाहिँ यसरी लान पाउँदैन यहाँबाट, मेरो अगाडि चाहिँ पाउँदैन, कि त तल झार्नु पर्यो।
कसैको अगाडि पनि पाउँदैन।
यो चाहिँ तल झार्नु पर्यो कि चाहिँ मान्छेलाई, सम्बन्धित मान्छेलाई चाहिँ उ गर्नु पर्यो, नत्र म जानेवाला छैन। उतै छ मेरो गाडी, म भाइलाई जान दिँदिनँ। अब भाइले चाहिँ निकाल्नु, ओ बिस्तारै, आमै बिचरा हुँदैन नि त्यसो, नगालो कान्छा, बिस्तारै गर बिस्तारै, ल वा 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 बिस्तारै आऊ ल ल बाबु, ल बिस्तारै। ओ मामा प्रभु, काठमाडौँसम्म यत्तिकै जान लागि। ल ल बस बस बस, आमा पुचर होला कि, आमा प्रभुनाथ, पुचर होला कि भन्नु नपाएँ भने। यस्तो दुर्दशा गरेर लाग्यो नि। खोइ समात्दै त भयो। ल ल ल समात त, यहाँ समातिदिनु त भाइ। ओइ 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 ओइ, ल ल ल आऊ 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 आऊ, आमै नि त, ल ल ल ल ल ल, यहाँ पिसा फेर्न नपाएको बिचराले बल्ल पिसा फेर्यो। ल अझै आउँदैछ, बिस्तारै बिस्तारै, आमै नि हेर, आमै दुइटै ती दुइटैले पिसा फेर्दैछन्। ल हेर्नु त कति गाह्रो भयो होला। कति गाह्रो भयो होला। आमै कामेको थरथरी कामेको हेर, लास्ट है यो चाहिँ चारवटा रहेछ। यी चारवटालाई कहाँबाट लिएर आयो भाइ? गोर्खाबाट? ए ल ल बिस्तारै समात्यो भाइ। ल ल ल ल अबि ल ल ल, आमै आमा लड्यो नि बिचरा। ल ल ल, त चारवटा बाख्रा चाहिँ हामीले अब यहाँ उद्धार गरेर अर्को गाडीमा, अलि सहिलो गाडीमा हालेर लैजानु कि बिचरालाई। खान मार्न त जसरी नै मार्छन् होइन, मर्ने पनि तरिका हुन्छ क्या भाइ यो चिसोमा भन न, कठाङ्ग्रेर।
राजीव खत्री जुन न्युज 24को रिपोर्टिङमा हामीले देख्ने गरेका छौँ, उहाँहरूले चाहिँ न्युज 24को यात्रा तपाईँको मिडियालाई साइडमा राखेर चाहिँ अब रासोपाको घन्टी भन्ने उहाँले बजाइसक्नु भएको छ, रासोपामा प्रवेश गरिसक्नु भएको छ। साथसाथै काङ्ग्रेस, एमाले पुराना दलहरू जुन यिनीहरूको काम अहिलेसम्म भएको नदेख्दा नयाँको भविष्य चाहिँ उज्जवल देखेको हुँदा चाहिँ रासोपामा प्रवेश गरेको हुँ भनेर पनि उहाँले भन्नुभएको छ भने जुन गगन थापालाई जुन मैले भोट गरेको थिएँ उहाँको क्षेत्रमा चाहिँ लड्ने भएका छन् कपन स्थित राजीव खत्री, यो कुरा पनि इन्ट्रेस्टेड रहेको छ र उहाँले धेरै कुरा पनि बताउनु भएको छ, सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
रविजीलाई नै छान्नु अथवा रासपा नै छान्नु कारण किन?
पहिलो कुरा त अहिले तपाईँले भनिहाल्नुभयो, लामो समयको सङ्गत पनि भयो उहाँसँगको काम गरेको हिसाबले पनि र नजिकबाट मैले बुझ्ने पनि पाएँ। अब बुझिसकिसकेपछि सजिलो मलाई त्यहीँ भयो। दोस्रो कुरो भनेको के भन्दाखेरि सबै पुराना दलहरू सबै आलो पालो यो देशमा शासन सत्ता बागडोर सम्हालिसकेकाहरू नै परे र सबैलाई भाग लगाउने हो भने 34-35 वर्षदेखि यो देश बिगार्ने, यो देशमा समस्या खडा गर्नेहरूको त्यो भाग लगाएर दिने हो भने सबैमा बराबरी भाग लाग्छ। अनि तिनै विरुद्ध मात्रै मैले जहिले प्रश्न गरेँ भनेदेखि तिनीहरूबाट मसँग त अब कुनै पनि अपेक्षा छैन मेरो लागि त। अब मेरो लागि परीक्षा हलभित्र बसेको कुनै पार्टी हो भनेदेखि त्यो रासोपा हो, सम्भावना बोकेको पार्टी हो। त्यही परीक्षा हलभित्र बसेको पार्टी जो परीक्षा दिन लाग्दैछ र पुरानाहरूले चाहिँ त परीक्षा हलबाट निस्किहाल, त फेल भइस् भनेर भन्दैछन् नि त। भनेदेखि मलाई उनीहरू परीक्षामा जुन आत्मबलले परीक्षा दिन गइरहेका छन् उनीहरू, त्यो आत्मबल मलाई मन परेको। त्यस कारणले यहीँ चाहिँ म प्रवेश गर्नुपर्छ, म परीक्षा दिनलाई यहीँ चाहिँ जानुपर्छ भन्ने मलाई लागेको।
रवि लामिछानेले प्रकाश भुजेललाई भेट्न मानेनन् भन्ने किसिमको समाचार बन्ला।
तपाईँले रवि लामिछानेलाई भेट्नेको लाइन कारागारमा अहिलेको समयमा एकदमै देखि नै रहनु भएको छ।
तपाईँले यहीँबाट ट्याकल गर्नुहोस्, अहिलेको जवाब दिनुहोस्।
अब म प्रकाश भुजेललाई अब भनौँ भने त के भनौँ होइन, म भेट्न आएको हुँ।
हिजो मात्रै प्रदीप खड्का पनि भेटेर आएकै थिए, तर आजको दिनमा प्रकाश भुजेललाई चाहिँ भेट्न मनाइ गरियो भन्ने कुरामा चाहिँ अलि सन्तुष्ट जस्तो चाहिँ लागेको छ।
अब भेट्न आउँदाखेरि अब भनिहालेँ नि, फोन अघि त्यहीँबाट गरेँ, हाम्रा यहाँ उहाँका अध्यक्ष सचिवज्यूहरूलाई सबैलाई गरेँ, माफी माग्नुभयो, त्यसमा हामीलाई क्षमा दिनुहोस् हजुर, भित्र नसोधिकन हामीले पठायो भने भोलि हामीलाई नै गाह्रो पर्छ भन्नुभयो।
र कलाकार, तपाईँको पत्रकारदेखि होइन आम जनताहरूसम्म चाहिँ अहिलेको अवस्थामा भेटिरहेका छन् र प्रकाश भुजेल जुन भेट्न गए त्यही
र यसमा मलाई कुनै पनि दुख चिन्ता छैन।
भेट किन नगर्न पाएको भन्ने बारे चाहिँ उहाँले केही कुरा खोल्नु भएको छ।
म यहाँसम्म आएँ, मैले भेटेको जतिकै भयो, उता भित्र गएर प्रहरीसँग सोधेँ, त्यहाँका सहायक जेलर नायकलाई सोधेँ, तपाईँले आफ्नो सिस्टमेटिक पाराले आइदिनुहोस्, तपाईँको लागि जहिले पनि ढोका खुल्ला छ प्रकाशजी।
साथसाथै 10,000को समर्थन र साथसाथै आफू पनि रासोपामा जाने भन्ने कुरा पनि प्रकाश भुजेलले गरेका छन्। सोही क्लिप मार्फत देख्न सक्नुहुन्छ।
अब
रवि लामिछानेले प्रकाश भुजेललाई भेट्न मानेनन् भन्ने किसिमको समाचार बन्ला। तपाईँले यहीँबाट ट्याकल गर्नुहोस्, अहिलेको जवाब दिनुहोस्।
म प्रकाश भुजेललाई अब भनौँ भने त के भनौँ होइन, म भेट्न आएको हुँ। अब भेट्न आउँदाखेरि अब भनिहालेँ नि, फोन अघि त्यहीँबाट गरेँ, हाम्रो यहाँ उहाँका अध्यक्ष सचिवज्यूहरूलाई सबैलाई गरेँ, माफी माग्नुभयो, त्यसमा हामीलाई क्षमा दिनुहोस् हजुर, भित्र नसोधिकन हामीले पठायो भने भोलि हामीलाई नै गाह्रो पर्छ भन्नुभयो। र यसमा मलाई कुनै पनि दुख चिन्ता छैन। म यहाँसम्म आएँ, मैले भेटेको जतिकै भयो, उता भित्र गएर प्रहरीसँग सोधेँ, त्यहाँका सहायक जेलर नायकलाई सोधेँ, तपाईँले आफ्नो सिस्टमेटिक पाराले आइदिनुहोस्, तपाईँको लागि जहिले पनि ढोका खुल्ला छ प्रकाशजी, अब हामीलाई चाहिँ केही नभन्नुहोस्, उताको उहाँहरूकै पार्टीको मान्छेलाई भन्नुपछि त पार्टीपट्टि जोडाइदिनु भयो कुरा चाहिँ।
ट्रोल बनाउन आवश्यक छैन।
केलाई ट्रोल बन्नु भने प्रकाश भुजेल भेट्न जानु पऱ्यो भने जसलाई पनि भेट्न सक्छ, तर यो चाहिँ थुनेको मान्छेलाई भेट्न चाहिँ गाह्रो छ क्या। अब प्रधानमन्त्री भेट्न जाउँ त अहिले भर्खरै क्यामेरा सँगसँगै जाउँ, म भित्रै गइदिन्छु बरु, सुशीला कार्की सरकारबाट गएर नमस्कार गर्न बोल्दैमा केही पनि होइन। उहाँहरू पनि हामी जस्तै हो, हामीले नै जिताएर पठाएको थियो, हामीले भेट्न नपाएपछि के काम लाग्यो?
अनि प्रकाश भुजेल चाहिँ अलिकति विवादमा आइरहनु भएको थियो बिच बिचमा र तपाईँका विवादका कुराहरूले होइन
ए डाक्टर उपाधि, त्यो मानार्थ उपाधि पाएको थिएँ मैले उपहार।
चर्चाभन्दा बढी अलिकति बदनामी जस्तो पनि पाउनु भएको थियो तपाईँले। तपाईँको आश्रममा तोडफोड पनि भयो, दुःखद घटना भयो होइन।
ल र।